हेलो हजुरलाई फेरि पनि नमस्ते। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ईश्वरको अनुग्रहले, ईश्वर पिताको प्रेमले गर्दा आज म ठिकै छु। तपाईँहरूलाई म एउटा भिडियो लिएर देखाउन चाहन्छु कि आज यो हाम्रो है जन्मेको घर भत्किँदैछ घरमा। त्यसले गर्दा म अलिकति भिडियो बनाइदिउँ भनेर हजुरलाई पनि देखाउनेछु होइन। त्यसले गर्दा यस्तो घुमाएर लिएर चाहिँ यहाँनिर छ हाम्रो सानोको घर, हामी जन्मेको घर यहाँनिर भत्किँदैछ। अनि किन भत्किएको भन्दा चाहिँ यहाँ एउटा प्रोजेक्ट सुरु भइरहेको छ भने चाहिँ अन्त यो ठिकै छ। अनि यो चाहिँ हाम्रो उहिलेको सानोको घर हो। त्यो यो घरमा चाहिँ कतिजना मान्छे आए, कतिजना बसे यो घरमा होइन। त्यसले गर्दा रिमेम्बरको लागि यो घर आज भत्किँदैछ आजको दिनमा। अन्त पुरानो पनि त्यति त भएको थिएन जस्तो लाग्यो यो काठको घर हो। पहिले आयो भत्काएर चाहिँ एउटा सानो है वेटिङ बनिँदैछ यस ठाउँमा नै। अन्त तपाईँलाई देखाउनेछु यहाँ भाइहरू चाहिँ उताको। यो घरमा चाहिँ पहिले पहिले सिक्किम आउने नेपालको मान्छेहरू चाहिँ बस्ने गर्थे। पहिले हामी पनि यही घरमा हुर्केको। त्यसले गर्दा नेपालको जति पनि आए यो घरमा बसेको छ। यो घरद्वारा नै आज उनीहरूले सिक्किममा बास गरिरहेको छ। त्यही कारण चाहिँ मलाई भिडियो गर्नु मन पर्यो यो जग्गालाई। आज चाहिँ आधी भत्काइसक्छ। पहिले बुवा माइलाको घर भत्कियो, सेकेन्डमा चाहिँ यो हाम्रो आजदेखि सुरु भयो है भत्किने चाहिँ काम हुँदैछ। मिलन त हुँदैछ है, बिचरा माया लाग्छ यो घर हुर्केको बढेको खेलेको है। यो घरको भित्र सिलिङमा के के छ सामान भाइ? सामानहरू के के छ? उहिलेको हाम्रो माइक रहेछ। यो माइकले साह्रो थर्काउँथ्यो वारिपारि हामीले। अझै रहेछ यो माइक त, हेर्नु बुढो भइसकेछ। यो उहिलेको माइक यहाँ देख्नु सक्नुहुन्छ, यहाँ जुम गरेर टाढै देखाएको छ है। यो माइकले चाहिँ हाम्रो पहाडी एनएसपिसी हिन्दामसम्म सुन्थ्यो के हो। यो चाहिँ साह्रो बजाइयो हामीले सानोमा। त्यहाँ रहेछ अझै पनि। हामी त माथि चढेर हेर्नु सकिएको थिएन, केटाकेटीमा चढिन्थ्यो खुबै, अलिक ठुलो भएर चढ्नु सकिँदैन। त्यसले गर्दा चाहिँ त्यहाँ छ जति पनि पुरानो सामानहरू छ यो सिलिङमाथि छ हाम्रो यहाँभित्र। अब सबै निकाल्छ। उहिलेको चाहिँ यो मगरा चाहिँ काठको लाउँथ्यो, अहिले त टिनको लाउँछ हो। डिजाइन उहिलेको काठको डिजाइन अलग्गै राम्रो छ। के दह्रो भएर हिँड्नु भत्किरहेको छ। यहाँनिर हाम्रो भ्यू चाहिँ यसो देख्छ दामी, यहाँबाट चाहिँ एकदम राबङ्लाको भ्यू छ। यहाँ माथिबाट घरबाट देख्दा देखियो नि त तल यस्तो छ। माइक रहेछ। तामाको भाँडाहरू चाहिँ अस्ति निकाल्यो भन्दै थियो आमाले उहिलेको। यहाँबाट चाहिँ भ्यू देख्नु सक्नुहुन्छ यहाँबाट। बुवा माइलाको घर, यता मिलनको नि माथि यो भत्किँदैछ, त्यहाँ पनि एउटा स्लेब गर्ने अरे हौ। यहाँ पुरा प्रोजेक्ट सुरु भइरहेको छ हाम्रो। यो पहिले हाम्रो पहिलेको सानो हामी बसेको जन्मेको हुर्केको घर भत्किँदा चाहिँ माया लाग्दो रहेछ नि त, नभत्काएर माया गरिराखेको, तर पनि भत्काउनै पर्ने अवस्थामा आएको छ। यो चाहिँ टिनहरू पनि पुरानो भयो, च्यादरहरू उहिलेको च्यादर दह्रो हुँदो रहेछ, अहिलेको त पातलो कस्तो कस्तो आउँछ। उहिलेको च्यादर हो। हामी बुढी भइसक्यो, 40-50 वर्ष पुगिसक्यो। अब यी च्यादर अझै नयाँ छ हेर्नु, यसलाई कलर गर्नु त यो च्यादर नयाँ हो नि। यो चाहिँ हामी नजन्मिएको घर हो, खासमा चाहिँ नजन्मी अगाडि बनिएको घर हो। हाम्रो पापाको बाउले बनाएको कोपाले, उहिले कोपाले बनाएको चिनो पनि भत्कियो आज। नरमाइलो लाग्दैछ मनमा। यो घरमा चाहिँ मान्छे लोड बस्यो। हाम्रो यो गाउँको, हाम्रो यहाँ पर छ अनुप भाइहरू, उनीहरूको बाबुआमा पनि पहिले यही घरमा नेपालबाट आएको थियो, यो घरमा आएको थियो। यसद्वारा नै आज यहाँ बसिरहनु भएको छ, सिक्किममै छ। जति पनि नेपालबाट मान्छे आएको छ नि यहाँनिर यो घरमा बस्नेहरू मात्रै छ प्राय नेपालको। अन्त हाम्रो खास मूल घर चाहिँ यतापट्टि यो माटोको, यहाँ चाहिँ हाम्रो धान कोदो मकै राख्ने घर हो खासमा यो चाहिँ। पछि अब यताको हाम्रो मूल घर भत्किँदा चाहिँ हामी त्यहाँ सरेको थियौँ, यो घरमा सरेको बसेको हामी। अन्त अहिले मूल घरमा त भाइले घर बनाएको छ, त्यही कारण चाहिँ यो घर कोही छैन, र पनि काम गर्ने भाइ बहिनीहरू बस्थ्यो, भाइहरू बस्थ्यो। अन्त आजदेखि चाहिँ यो पनि भत्किएको छ। अब भाइहरू पनि बस्नु पाएन, कोही बस्नु पाएन घरमा। अब यहाँ चाहिँ वेटिङ सेट हुनेवाला छ, एकदम रमाइलो हुनेछ। साथसाथै त्यसको पछाडि चाहिँ होमस्टे सानो बनिसकेको छ। यहाँनिर राम्रो देखिएको छैन, घरले छेडिरहेको छ। यहाँ होमस्टे बनिरहेको छ सानो चाहिँ। अनि यता पनि बारबेर गरिरहेको छ यहाँनिर यो एरियालाई। ए मकै चाहिँ यहाँ छ, यहाँ पनि बनिरहेको छ, भाइहरूले गरिरहेको छ काम। यहाँ पलिस गर्छ गर्दैन? गर्छ? ए गर्दैन है। यहाँ छ, यहाँबाट चाहिँ हाम्रो भ्यू यस्तो देख्छ है। उयो चाहिँ राबङ्लाको भ्यू हो। यहाँको नजरिया चाहिँ यस्तो छ। भत्कियो है घर। झर्छ है लड्छ है भाइहरू, लड्छ है भने बा मकिएको छ, थाम्छ कि थाम्दैन उधेरेर मात्रै। Okay bye. लु सकै भत्काएर पनि 2 दिन लगायो घर भत्काउनु, सफा गर्दैछ। यस्तो छ यहाँनिर चाहिँ होमस्टे घर यहाँ छ। यहाँ चाहिँ वेटिङ सेट बनिनेवाला छ। यहाँ चाहिँ प्लान्टको गार्डनिङ हुनेवाला छ है। हाम्रो काम चलिरहेको छ सबै। ल फेरि पनि हजुरलाई यस्तै भिडियो लिएर आउनेछु है। आजको लागि ओके बाई।